आइसकेको छौँ चोकमा। अरू भन्नु तपाईँ।
दिदी काँक्रा कसरी हो
हजुर, यो काँक्रा 30 रुपियाँ किलो, यो काँक्रा 50 रुपियाँ किलो,
यो?
यो फर्सी 80 रुपियाँ केजी।
गाइस तपाईँलाई स्वागत छ आजको मेरो फेरि एक न्यू भिडियोमा। आज चाहिँ हामी जान लाग्छौँ फेरि पनि बिहानै बिहानै। कहाँ जान लाग्यो अरे भाइ? बिहानै बिहानै दौड्न होइन?
दहोर्न।
ल रेडी जाने नि अब? ल जुत्ता सुत्ता पनि जाने। गाइस अहिले चाहिँ हामीले माथि कपडा पनि पेनिहाल्यौँ, सेतो जुत्ता पनि पेनिहाल्यौँ तपाईँहरूले मस्त लाग्यो। आशिष लगाउनु छ नि जुत्ता? कहाँ राखिस् त नि? हिजो त लगाएको थिइस् त। ऊ त्यहाँ त उयो होला हेर त्यहाँ। यहाँ छ उयो, यो जुत्ता हेर, यो जुत्ता लगा, यो त हो त जुत्ता होइन? यो जुत्ता लगा, राम्रोसँग लगाएर राम्रोसँग। पछि हामी जान लाग्यो फोक्रो दोकानमा जाने होइन? ल हिँड्दै जाउँ। ऊ तर पुगिसक्यो आशिष भाइ चाहिँ होइन, हामी चाहिँ भेटाएर जाँदैछ मैले। आइज आइज फोक्रो दौड्ने होइन अब? साँच्ची दौड्ने नि? दौड्ने नि? दौड्ने नि? ल दौड, ल दौड, बिस्तारै बिस्तारै दौड्ने है, धेरै बिस्तारै दौड्ने लोटिन्छ। हेर्न हाम्रो कोको पनि दुखिरहेको छ हेर न, कोकोलाई हेर्दै कोको। सो गाइस अहिले चाहिँ हामी हेर्न रनिङ गर्दै गर्दै यहाँ तल आइसक्यौँ। यहाँ त होइन अहिले चाहिँ बिहानको नजर यति धेरै राम्रो देख्छ नि। ल देख्नु गाइस तपाईँहरूले पुरा डाँडा पाखा यस्तो छ यहाँबाट लिएर पुरा मस्त लगाएर दामी देखेको छ नि बिहानमा अहिले चाहिँ। लेकिन मोबाइलको क्यामेरा राम्रो छ। हेर्न यो के गर्छ यार, दामी के छ, दामी देख्यो गाइस भन्, दामी देखेछ गाइस भन्न।
दामी देखेको छ गाई।
ल हानिदियो नि होइन, यस्तो डाइलग हानिदियो नि भाइले त यार। अहिले चाहिँ हामीले एक्सर्साइज गरेर पुरा भ्याइसक्यौँ होइन। यस्तै गर्मी भयो गाइस, हेर्नु सक्नुहुन्छ तपाईँले, पुरा गर्मी त बहुत हुन्छ गाइस। सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ बाइचोर। बाइचोर के भन्छ भने आज मेला लाग्छ नि, आज शनिबार हो नि गाइस। शनिबार मेलामा गइदिने हो। अनि त्यसपछि म अनि मेरो भाइ अनि दिदी जान लाग्छौँ, माथि हुनुहुन्छ दिदी चाहिँ त्यहाँबाट जान लाग्नुभयो बर्दिया, त्यहाँबाट बर्दिया जाने हो नि। हामी चाहिँ मेला सेला लस्ट लगाएर हेरिदिने गाइस, तपाईँलाई देखाउने हो। एक म च्यालेन्ज भिडियो पनि बनाएको छु, च्यालेन्ज पनि देखाउँछु तपाईँलाई है गाइस। ल अब हामी जान्छौँ, let's go. जाने बेला चाहिँ के भन्छ नि, यो पनि लगेर जाने हो, यो गाउँ के हो यो भित्र छ, यसलाई चाहिँ लगेर जाने, यसलाई चाहिँ कालो पनि छ। गाइस let's go. अब अहिले चाहिँ हामी जान लाग्छौँ, देख्न सक्नुहुन्छ तपाईँले पुरा बोकेर। गाइस अहिले चाहिँ हाम्रो भाइ चाहिँ भेटिसकेको छ माथि बाटोमा थियो। कहाँ जाने रहेछ हामी भाइ चाहिँ कहाँ जाने हो?
बाबी चोर।
मेला हेर्न दिदीलाई पुऱ्याउन।
दिदीलाई पुर्न।
ल दिदी कहाँ आउनुहुन्छ?
दिदी उता तल बस्नु छ।
तल बस्नु भयो? ल होइन त छिटो होइन।
आइसकेको छौँ चोकमा। अरू भन्नु तपाईँ।
ल गाइस अहिले चाहिँ हामी होइन बाहिर चोकमा आइसकेको छौँ। दिदी चाहिँ अगाडि नै हिँड्नु भयो मस्त ल्याएर। अहिले दिदीलाई पनि छोड्ने नि, अहिले पर छ बस पार्क यहाँबाट भन्दा पर यहाँबाट लाग्छ 5 मिनट लाग्छ है। त्यसपछि हामी बस पार्क पुगिहाल्छौँ भन। ल ठिक छैन, हिँड्नु न त। गाइस अहिले चाहिँ हामी आइसक्यौँ यहाँ हटियामा होइन, मान्छे पनि कति धेरै आएको। ल देख्नु तपाईँले यहाँ चाहिँ गाडी पनि लगाइरहेको छ। यहाँ दिदी जानु पनि पर्छ, त गाडी पनि खोज्नुपर्छ होइन, टिकट काट्नुपर्छ गाइस। ल त दिदी राम्रोसँग जानु है, राम्रोसँग जानु है। ल ल ल गाइस अहिले चाहिँ दिदी गइसक्नु भयो, उता हामी जान्छौँ उता मेला हेर्न।
आइसक्रिम खाने यार
हेर आइसक्रिम खाने आइसक्रिम ल खै खाउँला। यहाँ मान्छे पनि कति धेरै आएको छन् मेला हेर्नलाई पनि। यो तपाईँले पुरा मान्छे यति धेरै छन्। लेकिन यहाँ चाहिँ अहिले हामीले नि सामान किन्ने भनेको चाहिँ हाम्रो ठुलो मम्मी आउँदै हुनुहुन्छ नि, ठुलो मम्मी आइसकेपछि हामीले सामान किन्ने भनेको गाइस। ठुलो मम्मी चाहिँ आइसक्नु भएको देख्नु तपाईँले, यता बजै पनि आउनुभयो।
बजे पनि आउनु
अब यहाँ अझ यहाँ गएर चाहिँ सब्जीहरू किन्ने भन्नुभयो।
बलक बनाउनु है।
बल हो क्या,
ए यो टमाटर कसरी हो? कति लाग्ने?
दुइटा मोटा हालिदिनु नि दुई तिनवटा। अहिले चाहिँ गाइस हामीले खोल्सा किन्न लाग्छौँ भनौँ, ठुलो मम्मी किन्न लाग्नु भयो। साग
हामी पनि लग्ने हो।
तपाईँले ल्याउनु नि
भोलि गएर खाना भनेको अब खाने।
अहिले चाहिँ हामीले होइन पुरा गिठा किनेर चाहिँ गिठा खान लाग्छौँ। होइन ठुलो गिठा खान कस्तो छ बजै गिठा?
गिठा कस्तो मिठा छ, कस्तो राम्रो छ बेठाको अर्ग्यानिक खाना,
अच्छा राम्रो छ। ल खाइदिनु न त कस्तो छ।
राम्रो छ।
बोले चाहिँ राम्रो छ भन्नुहुन्छ, अब कस्तो छ? ठिकै छ गाइस, ठिकै छ, राम्रो। म चाहिँ गिठा कति रुपियाँको?
10
10 रुपियाँको दिनु न। मिठो लाग्यो गाइस, फेरि आइसक्यौँ हामी किन्नलाई।
मिठो मान्नुभयो?
मिठो मिठो।
खाने मिठो हुन्छ त अर्ग्यानिक चिज।
अर्ग्यानिक तपाईँले घरबाट बनाएर ल्याउनु भएको?
हजुर घरैबाट कतै गुना गएर कति दुखाउँछ, बाहिरी गोठाला गएर बाबु बाहिरी गोठालाबाट कुनेर ल्याएर पकाएर ताकेर त्यो हालत हुन्छ।
अच्छा तपाईँ घर कहाँ हो त?
घर पलाटे।
पलाइडे
बजै तपाईँ घर कहाँ भन्नु? पलाटे हो हजुर, पलाटे। कतिको हालिदिउँ कि 20को?
पलाइडे हो? 10 रुपियाँ हालिदिनु। 20को हालिदिनु, 20को हालिदिनु।
20को
20को हालिदिनु। ल गाइस, बजार चाहिँ यति मिहिनेत गरेर ल्याउँछ र मिठो चाहिँ लास्टै मिठो छ है गाइस। तपाईँ पनि आइदिनु खाइदिनु होला।
मोटाउनुहुन्छ अब गिटा खाएपछि अर्ग्यानिक चिज त खाने होइन त, हो त, मोटाउँछ हो त।
अर्ग्यानिक खाना हो, दबाई छैन, केही छैन, केही छैन।
नफाल्नु के के खालो त गोबडा त फाल्नु पर्यो। नुन के
गाइस अहिले चाहिँ म यता आएको छु होइन, यहाँ चाहिँ अहिले पुरा टेन्ट लागेको छ, देख्नु तपाईँले यो टेन्ट छ। अब चाहिँ यहाँ के भन्छ मेला के थियो होइन, यहाँ भजन के सुनाएको थिए मान्छेहरूले। अहिले चाहिँ देख्नुहुन्छ तपाईँले यहाँ पुरा बस्ने ठाउँ पनि छ कि मस्त लागेर यहाँ जो यहाँ आउँछन् नि मेला हेर्न तिनीहरूलाई बस्ने ठाउँ पनि छ यहाँ। शनिबारमा रोज लाग्छ मेला, मान्छे चाहिँ यति धेरै खान गाइस तपाईँले पुरा मान्छे यति धेरै छन् मान्छे, कम्तीमा 100-200 जना मान्छे होलान् गाइस। यहाँ बस्नु पनि छ यस्तै कति रहेछ, एउटा यहाँ छ, एउटा त्यहाँ छ, अनि गाइस एउटा यहाँ छ, अनि त्यहाँ छ, अनि एउटा यो पनि देख्नु तपाईँले। ठुलोमा पनि चाहिँ अलिक तल हुनुहुन्छ, तल के किन्ने लाग्नुभएको छ अहिले। म चाहिँ यहाँ माथि तपाईँले देखाउन आएको गाइस। रो त्यहाँ हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ मस्तले बस्नु त्यहाँ हुनुहुन्छ, बजै यता हुनुहुन्छ, ठुलो मम्मी यता हुनुहुन्छ। दिदी काँक्रा कसरी हो
हजुर, यो काँक्रा 30 रुपियाँ किलो, यो काँक्रा 50 रुपियाँ किलो,
यो?
यो फर्सी 80 रुपियाँ केजी।
30 रुपियाँ केजी हो?
हजुर, घरमै फलाउँछु, यो आफ्नै बारीको लोकल फर्सी।
घरमै फलाउनुहुन्छ तपाईँले? मन्डीबाट ल्याउनुहुन्न?
नै मन्डीबाट ल्याउनु, म आफ्नै बारीबाट बिहान टिपेर ल्याएको।
बिहान बेलाको आलु पनि पत्ताकोपी छ, सबै आफ्नै बारीको?
आलु पनि आफ्नै बारीको हो। आफ्नै बारीको। मेरो ठुलो कृषि छ, म आफै कृषि गर्छु एक्लै।
अच्छा एक्लै गर्नुहुन्छ?
अनि आफ्नै बारीको तरकारी बेच्न ल्याउँछु हाट बजारमा।
अच्छा
अरू पनि अरू दिनमा पनि म डोकामा बेच्छु।
आज त हटिया भएर हटियामा आउनुभयो आउनु, पर्को त हटियामा आउनुहुन्छ?
हटियामा म प्रत्येक हटियामा आउँछु। कहिले रेट बढ्छ कहिले रेट घट्छ। आज काँक्राको रेटै छैन।
काँक्राको छैन होइन?
नै
यो फर्सी गरेर कति हो त?
फर्सीको रेट 80को भन्दा 20 रुपियाँ आज कम छ यसको रेट।
20 रुपियाँ कम छ।
यसको 20 रुपियाँ कम छ आज। अस्ति 100मा बेचेको थिएँ भने आज 80मा बेचिरहेको छु।
आलु
आलु 50मा।
50 रुपियाँ केजी।
हजुर, यो 80 रुपियाँ किलो।
यो कसरी हो? ल गाइस तपाईँ पनि आएर यहाँ किनिदिनु होला। दिदीले चाहिँ आफ्नो परिचय सबै बताइसक्नुभयो।
हाई गर्नु न।
गाइस अहिले चाहिँ हामी बाइचोरबाट आइसक्यौँ भनौँ गाइस। अहिले चाहिँ बाइचोरबाट आएर पनि हामी यहाँ आइसक्यौँ गाइस। पुलमा देख्नु सक्नुहुन्छ तपाईँ, पुल मस्त लाग्छ गाइस। पुल यहाँ बजै बजै फिल्मै अगाडि लाग्नु भयो भाइ जाऊ छिटो आइज आशिष, आशिष। पुल पनि बहुत मस्त छ गाइस। यहाँदेखि उहाँ चाहिँ चौतारो छ बस्ने मान्छे, ऊ त्यहाँ चाहिँ बजेर बस्नुभयो त्यहाँ, ऊ त्यहाँ देख्नु सक्नुहुन्छ तपाईँले, मस्त लाग्छ चौतारो। चौतारो छ यहाँ त मतलब जाने बेला धोबा पनि त्यहाँ बस्ने, अनि त्यहाँदेखि माथि जाने बेला गाइस उकालो छ नि, त्यही भएर त्यहाँ बसेर मान्छे जान्छन् माथि होइन म चाहिँ
राम्रो छ। माथि मन्दिर पनि छ हाम्रो, कालापानी मदन राजमार्ग मका डाँडामाथि
ऊ माथि होइन।
बोलाएको सुन्नु भएन क्या?
मन्दिर परेको छ कालिकाको।
गाइस अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ बुको खोलीमा। देख्नु तपाईँले यो बुको खोली होइन गाइस, यहाँ चाहिँ होइन एउटा पुल बनाएर मस्त लागेर देख्नु सक्नुहुन्छ तपाईँले। पुल एउटा बन्ना, पुल बन्ना खान भाइ, यहाँ पुल बन्ना गाइस, आधा बनाखान, आधा उता हालेन, आधा यता हालेन गाइस। यो पुल पनि गाइस 20-25 दिनमा लगभग लगभग रेडी होला जस्तो छ गाइस। जब रेडी हो जाएगा आपको नजर पूरा फुल दिखाऊंगा है गाइस। अहिले चाहिँ हामी जान्छौँ घरतिर, घरतिर जान लाग्छौँ अहिले। अहिले चाहिँ जाऊँ छिटो गाइस। अहिले चाहिँ हामी घर पुगिसक्यौँ भनौँ, देख्नु सक्नुहुन्छ पुरा घरमा छौँ हामी बच्चा।
गुच्चा किन्ने हो र?
अब त गुच्छा किनेको त ल। ए तँलाई दिएन, तँलाई दिएन, तँलाई दिएन गुच्छा देख ल हेर त।
यो।
हेलो गाइस, तपाईँलाई आजको मेरो भ्लग मेरो कस्तो लाग्यो कमेन्ट बक्समा जरुर बताउनु ल।
अब हामी मिल्नेछौँ यसै एकदम न्यू भिडियोमा। तब तक के लिए आप स्वस्थ रहनु, मस्त रहनु। Bye bye guys.